ओके, तपाईँलाई पनि डे ट्रेडर बन्नु छ, अब फाइनेन्सियल मार्केटलाई एकदम मजाले बुझ्नु छ, हजारवटा भिडियो हेरिसक्नुभयो, अनि त्यसपछि युट्युब च्यानलमा गएर हेर्दाखेरि आज लक्कीली तपाईँले यो भिडियो भेट्नुभएको कुनै यत्तिकै निसन्देह के भन्न चाहन्छु भने तपाईँको जिन्दगीमा राम्रो दिन आउनेवाला छन् है, त्यो चाहिँ ग्यारेन्टेड छ। यदि यो तपाईँले भिडियो झुकेर भेट्नुभएको छ भने this is the sign that you are going to be financially free है। Welcome back to Profit in Paradise. यो च्यानलको मेन उद्देश्य भनेको तपाईँलाई कसरी प्रफिटेबल बनाउने मार्केटमा है। मार्केट क्रिप्टो हुनसक्छ, सेयर मार्केट हुनसक्छ, अनि तपाईँको स्टक मार्केट हुनसक्छ, फ्युचर हुनसक्छ, अप्सन हुनसक्छ। यो फाइनेन्सियल मार्केटमा जति पनि मार्केटमा हामीले एनालाइसिस गरेर छिरिन्छ ती मार्केटहरूमा तपाईँले के गर्न सक्नुहुन्छ, प्रफिटेबल हुन सक्नुहुन्छ। यदि यो च्यानलको भिडियो हेर्नु, आजको मेन सेसनमा how to actually take that 100% win from the market. 100% सायद कतिजनाले यहाँ च्यानलमा के के भन्नुहुन्छ, 100% छँदै छैन, तपाईँलाई थाहा छ रुलहरू छ, 100% गराउनु पर्ने रुलहरू छ। त्यही कुरा म तपाईँलाई यो भिडियोमा सेयर गर्छु। Please stay until the end of the video. अनि प्लिज मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला च्यानल, यो च्यानललाई सेयर गरिदिनु धेरैभन्दा धेरै संसारभरिका हाम्रो महिला दिदी पनि, दाजुभाइ अनि हाम्रा भनौँ आमा बुवा, यदि अङ्कल आन्टी जति पनि हुनुहुन्छ उहाँलाई पनि चाँडैभन्दा चाँडै रिटायर गर्नु छ। बुढेसकालमा गएर अर्काको काम गर्नुभन्दा म अर्कै आफ्नो पैसालाई मार्केटमा लगाएर म मार्केटबाट पैसा निकाल्न सक्छु भन्नुहुन्छ भने यो च्यानल तपाईँको लागि हो। प्लिज सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, अनि त्यसपछि कमेन्ट पनि गरिदिनु। यदि तपाईँलाई के कुरा मन पर्यो यो च्यानलमा, के कुरा मन परेको छैन, अनि अझै सुझाव र सल्लाहहरू तपाईँको एकदमै एकदम चाहिएको छ है। Welcome back Savitri, म तपाईँलाई स्वागत गर्न चाहन्छु। यो स्पेसली आज 100% विन गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ मार्केटमा, सबभन्दा पहिला तपाईँलाई मैले के भन्छु त भने धेरै लामो भिडियो बनाउँदैन यो मेरो सकेसम्म र हो यो भिडियोहरू, मैले खासै टडाङ टुडुङ म्युजिकहरू मैले हाल्दिनँ, तपाईँलाई देख्नु भएको छ, किनभने तपाईँलाई सिकाउन जेन्युनली तपाईँलाई सिकाउने उद्देश्यले बनाइएको यो भिडियोहरू हो। म जिबिपी युरो जिबिपीमा छु भनेको के हो त सिम्बल, यो एउटा के हो त करेन्सी पेयर हो, जुन चाहिँ युरो भनेको तपाईँलाई थाहा छ होइन, युरोपियन डलर हो भने जापानिज के हो, यो चाहिँ जिबिपी भनेको चाहिँ हाम्रो ब्रिटिस पाउन्ड भयो है, British pound, great British pound, मैले त्यसरी भन्छु। अलिकति फास्ट मैले बोलिरहेको छु किनभने सकेसम्म भिडियोलाई मैले एकदम सानो मिठो र सुन्दर बनाउन चाहन्छु। अनि 100% विन गर्नलाई चाहिँ मार्केटमा तपाईँले के थाहा पाउनुभयो, मार्केटमा सुरुमा तपाईँले के जानु पर्यो भने सपोज तपाईँ अब मेरो स्ट्राटेजीमा एक्ज्याक्टली मैले के गर्छु, तपाईँलाई यसले अलिकति ठुलो टाइम फ्रेममा गएर तपाईँले की लेभलहरू चाहिँ पत्ता लाउनै पर्यो है। अहिले अब यो अलरेडी देख्नु भएको छ नि, की लेभल अलरेडी पत्ता लगाइसकेको छु मैले ड्र गरिसकेको छु तपाईँको अगाडि। यो धेरै मेरो हेर्नुभयो भने फ्युचर मेरो even I have a lot of, हेर्नुभयो स्क्रिन अलिकति डर्टी छ किनभने मैले धेरै पढाइरहेको भनाले यो स्टुडेन्टलाई ड्राइभ गरेर देखाउने कारणले गर्दा अलिकति I'm sorry about that. Entry रुलहरू छ, मैले त्यही कुरा तपाईँलाई सिकाउन चाहन्छु यो भिडियोमा। तर यो सबै के गरेर डिलिट गरेर है, यो सबै डिलिट गरेर म की लेभल लिटरली म के गर्छु त, फर्स्ट अफ अल मार्केटमा छिर्नुभन्दा पहिला मैले मार्केटको त्यो लिटरली त्यो खास त्यो साइकलको यो मुभ अहिले हामीलाई यहाँ माथि के भयो भनेर मतलब छैन। हेर्नुभयो भने एउटा कुरा याद गर्नु, म्याक्सिमम् ट्रेडरहरूको मिस्टेक, अब मैले पनि यो पहिला पहिला गरेको मिस्टेकहरू तपाईँलाई नगर्नु अलि भन्छु, मेरो मिस्टेकबाट तपाईँले के कुरा सिक्नु होला। हामीले ट्रेड गर्ने भनेको करेन्टली हामी यहाँ छौँ, हामी करेन्ट मार्केट यहाँ छ भने हामी यहाँ किन एनालाइज गर्दैछौँ हामीले, why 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 why, मैले चाहिँ त्यही क्वेसन सोध्छु सब धेरैजनालाई। यहाँ पनि परेन, किन थाहा छ, यो फ्युचरमा हुने कुरा हो, फ्युचरमा गएर त्यहाँ मार्केट जान सक्छ, त्यही भएर की लेभल पत्ता लगाएको राम्रो। तर अहिलेको करेन्ट सिचुएसनमा तपाईँहरूलाई जिबिपी you GB के अरे युरो जिबिपी जुन चाहिँ हाम्रो युरोपियन, हामीले इजी भन्छु मैले चाहिँ है, सर्टकटमा भन्दाखेरि इजु भन्छु, इजी, अब अरू अरू पनि करेन्सी फेरि म तपाईँलाई देखाउँछु। 100% विन गर्नलाई तपाईँले एउटा कुरा के थाहा पाउनु पर्यो भने मार्केटमा कहाँनिर हो त तपाईँको यो हुन्छ नि, तपाईँलाई सप्लाई र डिमान्ड जोन चाहिँ थाहा हुनु पर्यो है एकदमै। अब मैले यो ड्र गरेर फेरि देखाउँदिनँ, देखायो भने फेरि तपाईँलाई एकदम अब यो किसिमले मैले तपाईँलाई यो ड्र गर्न लाएँ भने धेरै गाजाङ गुजुङ छ। अब quickly delete this one for you. Okay, म यो एउटा करेन्सी पेयरमा अलरेडी पनि छु, मैले त किन छु मैले त पनि तपाईँलाई सिकाउँछु। अब 100% यस, किन यो 100% अहिलेसम्मको ट्रेडहरू यही करेन्सी पेयरमा तपाईँलाई म देखाउँछु किन 100%, किन 100%, because तपाईँलाई थाहा हुनु पऱ्यो कि मार्केटको मुभ कतातिर गइरहेछ भनेर है, कतातिर गइरहेछ, हामी कुन लेभलमा छौँ, यो की लेभल हो। मैले तपाईँलाई एउटा यो रेसिस्टेन्ट लेभल तपाईँले भन्नु या एउटा यसलाई सप्लाई जोन भन्नु, सप्लाईबाट जहिले पनि मार्केट के हुन्छ त भने मार्केट एकदमै धेरै डिमान्ड भएको हुनाले मान्छेहरूले किन्छन् है।
जब त्यसको डिमान्ड बढ्छ, किनेको किने गर्छन्, त्यसपछि किनिसकेपछि जब केही पनि सामान थुप्रिन्छ नि, मान्छे वाक्क हुन्छन्। त्यसपछि अब त्यो एकछिनसम्म के हुन्छ त भनेको त्यो एउटा एकछिनको एउटा एक किसिमको लेभलमा गएपछि मार्केट एक किसिमको के हुन्छ, एक किसिमको थाकेर बसिरहेको हुन्छ है। तपाईँलाई नेपालीमा एकदमै राम्रोसँग सिकाउँदाखेरि मार्केट यत्रो समय बाई गरेर यहाँ थाकेर फेरि तल आयो, यो करेक्सन थियो, फेरि माथि गयो, तर यो दुईचोटि तिनचोटि तपाईँले मल्टिपल टाइम रिजेक्सन भएपछि मार्केटले के गर्यो, हामी यहाँबाट सेल गऱ्यौँ। अब हरेक मुभ तपाईँले क्याच गर्नु पर्दैन, सिरियसली तपाईँले पैसा बनाउनुलाई हरेक मुभ प्याक गर्नु पर्दैन, तर तपाईँले यस्तो लेभलबाट क्याच गर्नु कि लिटरली स्पेसली यहाँबाट तपाईँले सेल गर्नुभएको भए के हुन्थ्यो त भनेको अफकोर्स तपाईँको प्रफिटमै जान्थ्यो। म डेलीमा गएको छु, तर तपाईँलाई मैले फर्स्ट अफ अल तपाईँले डेलीमा गएर के गर्नु पऱ्यो भने नम्बर वान चाहिँ तपाईँले त्यो मार्केटको यो समयमा है, यो समयको तपाईँले एटलिस्ट धेरै यता माथि नजानु भन्छु, धेरै माथिको तपाईँले चिन्ता गर्नु परेको छैन अहिले होइन। This is also key level, यो चाहिँ स्पेसली यो सप्लाई जोन हो, मैले यहाँतिर म गइनँ अहिले, यो पनि डिलिट गरिदिइहालौँ तपाईँहरूलाई अलिकति राम्रो स्क्रिन देखाउनलाई। अलराइट, म यो स्क्रिनलाई म के गर्छु त भन्दा सबै कुरा डिलिट गर्न खोजिरहेको छु, तर I need that record, record चाहिँ राख्नुपर्ने हुन्छ मैले इभन स्टुडेन्टलाई देखाउनलाई। अब चाहिँ यो लेभलमा जानुहुन्छ तपाईँ, यो लेभलमा मैले यो लेभलमा भनेको छु, यो लेभलमा तपाईँ जानुभएछ, मार्केट गयो भने तपाईँलाई के लाग्छ अब के हुन्छ, फेरिबाट मार्केटले केही समय चाहिँ सेल गर्ने चान्सेस चाहिँ हुन्छ। तपाईँले यस्तो यस्तो पोइन्ट पत्ता लगाउनु पऱ्यो कि मार्केटमा धेरैभन्दा धेरै त्यो मार्केटमा केही न केही भइरहेको छ। यो केसमा मैले यहाँबाट बाई गर्नुको रिजन के हो त भन्दाखेरि अफकोर्स म यहाँबाट बाई गरेँ भने पहिला मार्केट फेरि त्यही लेभल निर आउनु लाग्छ भने फेरिबाट बाई हुने चान्सेस छ। हामी अहिले करेक्सनमा छौँ, हामी चाहिँ धेरै पिपको लागि होइन, अलमोस्ट हेर्नुहोस् त 6.7 मात्रै रिस्क छ भने 38.2 चाहिँ रिवार्ड छ भनेको 1:5 रिस्क टु रिवार्ड रेसियोमा जानुभयो भने तपाईँले एउटा मात्रै ट्रेड विन गर्यो भने या दुईवटा मात्रै ट्रेड यस्तो खालको विन गर्नुभयो भने तपाईँको विन रेट इभन 10% भए पनि तपाईँले जित्नुहुन्छ। अब मेबी it sound silly, कमेन्टमा कति धेरै ओभरफ्लो भइरह होला, कमेन्टमा कतिजनाले कमेन्ट गरिराख्नु भयो होला, तर तपाईँको रिस्क टु रिवार्ड रेसियोले नै तपाईँलाई जिताउने हो कि तपाईँलाई चाहिँ विनर गराउने हो है मार्केटमा। तपाईँले हजारवटा ट्रेड लिनु, हजारवटामा तपाईँको भनौँ 500वटा चाहिँ विन गरेछ र 500वटा लुज गरेछ भने तपाईँ विनरै हुनुहुन्छ यदि तपाईँको रिस्क टु रिवार्ड 1:2 मात्रै लिनु भएको छ भने है। यो चाहिँ याद गर्नु त चाहिँ रिस्क टु रिवार्ड रेसियो। तर आज चाहिँ स्नाइपर इन्ट्रीको लागि तपाईँले के गर्नुपर्छ, I think हिजोको भिडियोमा मलाई एकजनाले सोध्नु भएको छ यो इन्ट्री कसरी लिनुहुन्छ भनेर, सायद उहाँको क्वेसनको आन्सर पनि हुनसक्छ यो भिडियोको लागि होइन। भिडियोमा अब मैले युजेको किन मैले यो देखाएँ त भन्दाखेरि इजीको यो करेन्सी पेयर मेरो वान अफ the favourite पनि हो अनि यो मजाले मुभ पनि हुन्छ। अब हिजोको करेन्सीमा हिजो मन्डे थियो, हामी बाई गरेको थियौँ, आज फेरि अब we don't know what is going to happen. हामी सानो टाइम फ्रेममा जान्छौँ र हामी के गर्छौँ त भन्दा मार्केटको अर्को की लेभलहरू पत्ता लगाउँछौँ। की लेभल हामीले पुरानो फर्स्ट डेलीको हाम्रो रेसिस्टेन्ट र सपोर्ट हामीले के गर्यौँ अलरेडी पत्ता लगाइसकेका छौँ। हामी यहाँबाट यो चाहिँ हाम्रो डिमान्ड जोन थियो, त्यही भएर हामीले एकछिन बाई गरेका हौँ, हाम्रो टिपी हिट गरिसकेको छैन मार्केट। अब we don't know where it's heading, हाम्रो हातमा मार्केट छैन। तर मोस्ट अफ the time तपाईँले अलरेडी प्रफिट बनाइसक्नु भएको छ, तपाईँले टेलर के गर्नुहुन्छ, स्टप लस टेलर गर्नुहुन्छ, तपाईँ स्टिल मार्केट फर्केर आए पनि तपाईँ के गर्नुहुन्छ, तपाईँ लुज चाहिँ केही नै गर्नुहुन्न, तपाईँ स्टिल प्रफिटमै के गर्नुहुन्छ, तपाईँको ट्रेड क्लोज हुन्छ है। मेरो चाहिँ स्ट्राटेजी त्यो छ। कहिलेकाहीँ यदि मैले स्टप लस मिस भयो या मुभ गर्न बिर्सियो भने पनि एटलिस्ट मलाई धेरै हार्म चाहिँ हुँदैन, क्यापिटल चाहिँ लस हुँदैन, किनभने 6.7 भनेको 7 पिप भनेको चाहिँ इभन तपाईँले 1% रिस्क राखेर जानुभएको छ भने it's nothing है। अर्को ट्रेडबाट तपाईँले त्यो रिकभर गर्न सक्नुहुन्छ। तर तपाईँले एउटै ट्रेडमा 10% रिस्क राखेर जानुभएको छ भने सपोज तपाईँको स्टप लस तपाईँ कहाँबाट छिर्नु भएको छ, I don't know, this is what I am telling you. तपाईँले के लेभलबाट इन्ट्री लिनु भएको छ भने तपाईँको स्टप लस राख्ने एउटा नियम चाहिँ तपाईँले भर्खरैको रिसेन्ट लोबाट एटलिस्ट तपाईँले 5 पिप अलिकति ग्याप गरेर राख्नुभयो भने 5 पिप 6 पिप what ever at least राख्नुभयो भने मार्केट पुल ब्याक हुँदा पनि के हुन्छ त इभन रिकरेक्सन गर्न खोजेको हुन्छ या अफकोर्स फिबोनाची पनि लगाएर देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। What it means, यो मिनिङ के हो त भन्दाखेरि तपाईँहरूले आफ्नो जुन मार्केटमा जो भइरहेको छ नि, मार्केटमा जे भइरहेको छ नि तपाईँको, सरी अबाउट that, मार्केटमा जे भइरहेको छ त्यो चाहिँ के भइरहेछ त भन्दाखेरि नम्बर वान चाहिँ तपाईँहरूलाई यो मार्केटले अलरेडी भनिरहेको हुन्छ कि म कता जाँदैछु। हेर्नु न, अब यो हामी यहाँ माथि त मजाले पुगेका थियौँ, तर यहाँदेखि हामीलाई अलिकति एक किसिमको 1 आवर चार्टमा देखाएको छु मैले त्यो आजको। यहाँनिर मल्टिपल रिजेक्सन किन छ त माथितिर पुस गर्न सकिरहेको छैन मार्केटले।
अनि एक किसिमको प्याटर्न पनि फर्म हुँदैछ। अब तपाईँले देख्नु, यो हेर्नुभयो भने, एकचोटि हेर्नुभयो भने यो this kind of तपाईँलाई के देख्नुहुन्छ, it's kind of triangle form भइरहेछ यहाँनिर है। अब यसले ब्रेक थ्रु गरेर नै माथि जाने हो, यो तल आउने भन्दा नि माथितिर जाने मैले मार्केट देखेर नै। Of course we are still in a trade. 100% किन मैले तपाईँलाई ट्रेड विन हुन्छ भनेर किन भनेको छु त भन्दाखेरि, यदि तपाईँले की लेभलहरू पत्ता लगाउनु भयो भने, सपोज तपाईँले यहाँबाट बाई गर्नुभएको थियो भने के भयो त? Of course you're winning. मैले तपाईँलाई अर्को सानो टाइम फ्रेममा गएर देखाउँछु, मेबी अनदर पेयर है, अनदर पेयर देखाउँछु, पक्नुहोस् है। I will quickly show you GBP USD देखाएँ है त। राइट, यो तपाईँलाई अर्को फेरि इक्जाम्पल, हिजोको करेन्सी, हिजोको स्टुडेन्ट, हाम्रो स्टुडेन्टहरूले हल्का यो पिप क्याच गर्नुभयो है, जिबिपी युएसडी सेल गरेर। आज फेरि market of course pull back भनिन्न यसलाई, किनभने मार्केट ओभरअल अप ट्रेन्डै छ भने हाम्रो यो एक दिन सेल गऱ्यो भने अर्को दिन बाई गर्छ मार्केट है। फेरि की लेभलबाट हामी माथि जाँदैछौँ। यही केसमा मैले तपाईँलाई ब्याक टेस्ट गरेर देखाउँछु। ब्याक टेस्ट गरेर किन देखाउँछु त भन्दाखेरि मेरो हरेक करेन्सीमा तपाईँले के न के लेखेको देख्न सक्नुहुन्छ स्क्रिनमा। Why? Because this is how I trade my guys, is for myself, मेरो लागि नै हो यो, अरूको लागि होइन। अब यो अहिले म करेन्ट मार्केटमा गएँ भने म कहाँनिर, मैले ड्र गर्नुको रिजन के हो त भन्दाखेरि मैले अहिले करेन्ट मार्केटमा कहाँनिर छु त भन्दा म यहाँनिर छु है, करेन्ट मार्केट यहाँ छु। तर यी लेभलहरू हाम्रो पहिलाको यो ड्र गरेको हो, पहिलाको लागि यो रेन्जिङ मार्केटमा छ। यदि तपाईँले की लेभल पत्ता लगाउन जान्नुभयो भने, अब फेरि कन्फ्युज नहुनु होला, टु मेनी इन्फर्मेसन नेपालीमा एक्सप्लेन गर्न खासै सजिलो छैन, यो इङ्ग्लिसमा लर्न गरेको कुराहरू हो। तर तपाईँ की लेभल भनेको कस्तो भने, यदि तपाईँलाई मार्केटको यो लेभलहरू पत्ता लगाउनु जान्नुभयो भने तपाईँले अर्को नेक्स्ट टाइम मार्केट यहाँ आयो भने के गर्न सक्छ त? You can imagine yourself, तपाईँले अलरेडी इमेजिन गर्न सक्नुहुन्छ कि मार्केटमा यहाँनिर आए पनि फेरिबाट यहाँ रेस्पेक्ट गरेर यहाँबाट फर्केर माथि जान सक्छ, फर्केर पनि यहाँ पनि आउन सक्छ, तर यहाँबाट चाहिँ फेरि फर्केर माथि जान सक्छ, तर फर्केर तल जान्न भन्ने पनि ग्यारेन्टी चाहिँ छैन। फेरि मार्केटले जे पनि गर्न सक्छ, हेर्नु जे पनि गर्न सक्छ भनिहाल्यो। जति ठुलो बाढीले भन्छ नि, स्पेसली यो बाढीलाई चाहिँ हामीले सानो सानो बाँध लगाएर हामीले बाँधले चाहिँ के हुन्छ, बाँधले चाहिँ रोक्न सक्दैन। जस्तै यो पनि अब यो बाँध जस्तो थियो देख्नुभयो भने म तपाईँलाई देखाइदिन्छु है। यो बाँध हो हाम्रो सानो सानो, यो के हो त, यो भनेको एक किसिमको बाँध हो है मार्केटको। अब बाँध थियो, यहाँ पनि बाँध छ, यो तल तल जान दिएन, माथि जान, यो चाहिँ एकदम रेन्जिङ मार्केट भयो। तर यो ब्रेक गरेर यहाँ आयो, फेरि यो लेभलबाट तल जान सकेन, फेरि माथि गयो, फेरि आयो, फेरि माथि गयो, भनेको ब्रेक थ्रु गर्यो नि त, ब्रेक थ्रु गर्यो। त्यसपछि जब मार्केटको यो चाहिँ तपाईँले के देख्नुहुन्छ, it's completely up trend market. अहिले पनि के छ त, हामी अप ट्रेन्डै छौँ भने हामीले जिबिपी युएसडी स्पेसली अब यो माथि जाने, हिजो एकछिन सेल गऱ्यो भने फेरि माथि जाने देखेको छ। यदि कसैले बाई गर्नुभयो यहाँबाट भने at least I think they are already in profit. यो सेयर गर्नुको तपाईँलाई रिजन चाहिँ एउटा के हो त भन्दाखेरि एटलिस्ट म यो सबै डिलिट गर्छु, तपाईँलाई त्यही कुरा भन्छु कि के लेभल पत्ता लगाउनु होला। अनि इन्ट्री छिर्ने बेलामा तपाईँले इन्ट्री कसरी गर्नुहुन्छ? ओके, म तपाईँलाई ब्याक टेस्ट गरेर देखाउँछु यही currency pair. Let me quickly go back, I don't know where to go. तपाईँलाई 4 आवरकैमा गएर देखाउँछु। ओके, यहाँनिर जाम, के हुन्छ, हामीले अलिकता स्क्रिनलाई चार्टलाई अलिकति के गरौँ। ओके, यहाँनिर तपाईँले के देख्नु भएको छ है? अब यसलाई अलिकति ठुलो बनाऊँ, अलिकति ठुलो या अलिकति भनौँ न अलिकति जुम स्क्विज गरेर हेर्दाखेरि ओके, यहाँनिरबाट मार्केट के गर्यो भन्दा की लेभल पत्ता लाउने स्टाइल है। तपाईँलाई अब स्क्रिन यहाँनिर म के गर्छु त भन्दा ओके, यो अलरेडी मार्केट एकदम यो हायर हाईमा छ, हेर्नुभयो भने मार्केट अझै पनि अप ट्रेन्डै छ। Yes, very nicely up trend. अब यहाँ तपाईँहरूलाई कतिजनाले भन्नुहुन्छ कि प्याटर्नहरू काम गर्दैन, मलाई I show you here. Okay, यो ब्रेक थ्रु गरेर नजाला त मजाले जाला। हेरौँ, एकछिन तपाईँलाई मैले देखाउँछु। ओके, हामी यतिखेर यहीँबाट किन सेल गऱ्यौँ त? हेर्नुभयो भने यहीँबाट हामी सेल गरिरहेछौँ। ओ my God, तर ब्रेक थ्रु गरेर गयो हो। This is what we are going to check. अब चाहिँ मार्केट अप ट्रेन्ड थियो, ब्रेक थ्रु गरेर गयो। के एकैछिन तपाईँलाई मलाई के देखाउन चाहन्छु भने की लेभल पत्ता लगाउनुको फाइदा। Oh my goodness, that was melting down. My goodness. Okay, let's stop. Okay, look at that, look at that, look at that. Okay, म चाहिँ तपाईँलाई के गर्न चाहन्छु, यो की लेभललाई म यहाँ ड्र गरेँ। सपोज हामी यो खास 4 घन्टाको अलिकति too fast, too long period of time up trend थियो, ब्रेक थ्रु गरेर गयो माथि।
यो लेभलमा गएर मार्केट के गर्यो भने यो चाहिँ तपाईँले त्यही भएर की लेभल पत्ता लगाउनु भनेको समथिङ लाइक नम्बर वान एक्सप्लेन गर्न गाह्रो छ अफकोर्स सबैजना। त्यही भएर यहाँ ट्रेडरहरू कतिजनाले यो भिडियो सायद हेरिराख्नु भएको छ होला, यो एक्सप्लेन गर्न अलिक बुझाएर गर्दै हुन्थ्यो होला भनेर सोचिराख्नु भएको छ। त्यही भएर मैले that's what I'm trying to do it. अब इन्ट्रीको लागि तपाईँले हेर्ने भनेको कस्तो एरियाहरू हो भने मैले हेर्ने चाहिँ स्पेसली हेर्ने भनेको मैले की लेभलै हेर्छु। म इन्ट्री लिने भनेको की लेभलै बढ्यो। अब त कहिले काहीँ के हुन्छ त, फेक आउट हुनसक्छ की लेभल होइन, अब ब्रेक थ्रु गरेर जान सक्छ, छुट्टै कुरा हो। तर हामी यत्रो समयसम्म अप ट्रेन्ड गइसकेपछि अब चाहिँ के भयो भने मार्केटले हेर्नुभयो भने यो यसलाई ब्रेक थ्रु गर्यो है। मैले त तपाईँलाई के देखाउँछु किन अब म कुरेको चाहिँ के हो भने यो लेभलबाट जब मान्छे मार्केट यदि तल आयो भने मैले तपाईँलाई एउटा कुरो अर्को देखाउन चाहन्छु नि, यदि यसलाई ब्रेक थ्रु गरेर भने म चाहिँ के हो, I will start to sell the market है। मेरो चाहिँ इन्ट्री चाहिँ नियम के छ त भन्दाखेरि त्यो मात्रै छैन, अफकोर्स त्यो मात्रै छैन, थुप्रै नियमहरू छ। तर one of the reason that I would like to sell is, म तपाईँलाई देखाउँछु। एकचोटि हामी अब मार्केट यहाँ आउन दिए, तल आयो, फेरि माथि गयो। अब मैले हेर्ने भनेको मार्केटमा मलाई थाहा छैन के भयो के हुन्छ मार्केटमा, तर मैले यो गरेको यो ब्रेक थ्रु गरेर यो थ्रु गरेर माथि गएर भने, तर एक्ज्याक्टली कहिले नि सेम कहिल्यै हुँदैन। हेर्नु मार्केटमा एक्ज्याक्टली कहिले नि हुँदैन, कहिले नै हुँदैन एक्ज्याक्टली। माथि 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 माथि, ओके, तल आयो, ब्रेक थ्रु गर्यो, यस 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 यस, फेरि माथि गयो, करेक्सन गयो, Boom guys, boom boom boom. Okay, this is what I'm talking about. भनेको मार्केटले गर्ने के हो त भनेको मैले तपाईँलाई लिटरली मलाई थाहा छैन मार्केटले के गर्नेवाला थियो, तपाईँको अगाडि देखाइरहेको छु। तर कहिलेकाहीँ अब it takes time to go to the point है। तर यो लेभल जब ब्रेक गर्यो नि मार्केटले, तपाईँले हेर्ने भनेको यस्तो लेभलहरू हेर्ने हो जहाँ अब हामीले यदि यहाँबाट सेल गरेको थियौँ भने हाम्रो एकछिनमा, अब अहिले भर्खरै होइन, एकछिनमा चाहिँ टिपी हिट गर्ने चान्सेस हुनसक्छ। Not yet, not yet, not yet, किनभने मार्केटले अझै पनि कन्सोलिडेसन गरिरहेछ। ब्रेक अझै break, let's see, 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 let's see. Correction चाहिँ कहिलेकाहीँ यो यहाँ होइन माथि नै गयो, देख्नुभयो भने this is what it's is यहाँबाट। तर जब ब्रेक गर्यो नि, जब ब्रेक गर्यो नि, it melted down. यस, अब हाम्रो स्टप लस होइन, हामीले जहिले पनि त्यो भन्छु मैले, किन हामी ठ्याक्कै हामीले जे एन्टिसिपेट गरेका थियौँ तपाईँहरूलाई देखाउनुको लागि मात्रै हो यो चाहिँ होइन। हेर्नुभयो भने अहिले के भयो त भने हामी हाम्रो गन्तव्यमा पुगिसकेका छौँ भनेको। तर यो चाहिँ धेरै समय लाग्यो हेर्नु, यदि हामीले यो सेल गरेको भए, यहाँबाट सेल गरेको भए कति पिप धेरै समय लाग्यो। It's kind of 4 आवरको चार्टमा यत्रो समय लाग्नु भनेको it's kind of 200 and यो भनेको तपाईँलाई चाहिँ अब अफकोर्स 3 दिनको ट्रेड हो, it's kind of swing trade guys, swing trade guys. तपाईँलाई एउटा अर्को कुरा सिकाउन के चाहन्छु भने हामी let's stop here now, stop गरौँ है अब एकछिनलाई तपाईँहरूलाई देखाउनलाई, तर स्टप भइरहेछ नि यो, नो प्रब्लम, that's okay. अब जहिले पनि मार्केटको कुनै पनि लेभलबाट तपाईँले की लेभल ड्र गर्नु भएको छ र की लेभलबाट मार्केट तलतिर झर्न लाग्यो भने मार्केट केही समय तल झर्छ। जसरी यही इक्जाम्पल हो तपाईँको लागि, यही इक्जाम्पल हो। यसबाट पनि तपाईँले के सिक्न सक्नुहुन्छ भने यस यदि हामी तलतिर ओह्राली लाछौँ भने त्यो ओह्राली लाएको मार्केटलाई हामी फेरि र हामी अप ट्रेन्ड थियो भनेर हामी अप ट्रेन्ड किन जानु र, अप ट्रेन्ड थियो भनेर अब यो अप ट्रेन्ड जानलाई मार्केटले केही समय लाग्न सक्छ है, केही समय लाग्न सक्छ। मेबी हाम्रो यहाँबाट फेरि फर्केर माथि जाला या यहाँबाट फर्केर माथि जाला। हेर्नुभयो भने तपाईँलाई मैले यहाँबाट फर्केर माथि जाला मार्केट, हेरौँ मार्केट तल आएको आइछ, देख्नुभयो भने तपाईँले एउटै ट्रेडमा एउटै करेन्सी पेयरमा तपाईँले 350, 500, 600 कति के गर्न सक्नुहुन्छ, तपाईँले पिप बनाउन सक्नुहुन्छ है। यो अझै पनि हामी तल गइरहेका छौँ, तर अब अहिले एकछिन हेरौँ है, let's see what will happen. हामीले अलिक क्लोज गरेका छौँ, अहिले साह्रै सानो देखियो तपाईँको अगाडि यो। Okay, let's see, let's see, let's see, maybe अब end of the trend, maybe end of the down trend, फेरिबाट up trend सुरु भयो एकछिनमा, तर होइन होइन, still going on, still going on. मैले जुन रातो मैले लाइन लगाएको छु सायद त्यहाँसम्म पुग्ने चान्सेस देखिएको छ गाइस है। ओके, 100% त मैले भनिहालेँ नि, it works most of the time. Maybe यहाँ आएन। अब भनेको मैले चाहिँ ब्याक टेस्ट गरेको मात्र देखाएको तपाईँलाई। यो कुरा के देखाउँदैछु त भन्दाखेरि मार्केट हामीले भने हिसाबले नि चल्न सक्छ यदि हामीलाई थाहा छ मार्केटमा की लेभलहरू कहाँ कहाँ छ भनेर है, कहाँ कहाँ छ भनेर, की लेभल कहाँ कहाँ छ भनेर थाहा भयो भने हामीले के गर्न सकिन्छ, हामीले लिटरली हामीले चाहिँ मार्केट ल त यता जा त उता जा, तर अब कतिजनाले हाँसो लाग्छ होला त्यो भन्यो भने yes it is sometime seriously यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ क्या तपाईँलाई, साँच्चै साँच्चै हो क्या।
अब अघिको केसमा तपाईँलाई भनिहाल्ने, मार्केटले गर्ने भनेको यही नै हो। जब हाम्रो की लेभल, जब तपाईँले एउटा की लेभल ड्र गर्नुभएको छ, की लेभलबाट जब मार्केट ब्रेक गरेर तल आयो भने हामीले हरेक हरेक मुभ चाहिँ क्याच गर्नु पर्दैन कि। त्यही भनेको तपाईँले एउटा मुभ क्याच गर्नु। अब अर्को इक्जाम्पल तपाईँलाई मैले कहाँ जान्छु त भन्दा एयुडी युएसडीमा लान्छु है, एयुडी युएसडीमा लान्छु। होपफुली तपाईँले यो, ओके, हाम्रो स्टप लस हिट गरे छैन है। अब भनेको हाम्रो यो अलरेडी हिजो सेल गरेको मार्केट थियो। हामी कति पिपमा आयौँ, तपाईँलाई हल्का यो देखाउँछु। हामी ओके, 29 पिप्समा आएर अहिले हामी फेरि करेक्सनमा माथि जाँदैछौँ। Look like it will continue. तर यो हाम्रो जहिले पनि जब प्रफिटमा हुन्छ, हाम्रो चाहिँ नियम के छ त भन्दाखेरि हाम्रो स्टप लस जहिले पनि प्रफिटमा मुभ भयो, क्लोज भइसकेको हुन्छ भनेपछि हाम्रो we already backed in some profit from this same trade है। हिजोको केसमा तपाईँलाई भन्दैछु। अब हामी we are going back to the 1 hour chart. यसैमा म तपाईँलाई हल्का देखाउँछु। कन्फ्युजिङ नहुनु होला, किनभने मैले यो मार्केटको स्ट्रक्चर पनि मैले तपाईँलाई ड्र गरेर देखाउने, किनभने यो मार्केटको स्ट्रक्चर जब तपाईँलाई चिन्नुहुन्छ, थाहा हुन्छ, त्यसपछि तपाईँले जस मार्केटमा म यहाँबाट छिरे पनि मलाई के हुन्छ, मलाई फाइदा हुन्छ, बेफाइदा हुन्छ। यसलाई चाहिँ मैले अब क्लोज इन प्रफिट भन्छु। यो हाम्रो अलरेडी यो अब टिपी हिट गरेन, यसले हाम्रो यो की लेभललाई क्रस गर्न सकेन है। यो की लेभललाई क्रस गर्न सकेन। गर्न साथ यहाँसम्म आउने हाम्रो चाहिँ के थियो, यो की लेभलसम्म आउने हाम्रो के थियो भने एन्टिसिपेसन थियो। तर कहिलेकाहीँ अफकोर्स मार्केटले गर्न सक्दैन। यहाँबाट फेरि फर्केर तल आउन चाहिँ सक्छ, यहाँबाट फेरि तल आउन सक्छ। It's all about patience guys है। केही कुरा बुझ्नुभयो कि बुझ्नुभयो भने प्लिज कमेन्टमा लेखिदिनु होला। मैले अघिको जुन जिबिपी युएसडीको इक्जाम्पल दिएको थिएँ, हाम्रो ब्याक टेस्टको होइन, की लेभल पत्ता लगाउनु होला। नम्बर वान, जब की लेभलमा स्ट्रक्चर ब्रेक भएको तपाईँले देख्नुहुन्छ नि है, स्ट्रक्चर ब्रेक भएको देख्नुभयो भने केही समय त्यो मार्केटले चाहिँ अब मेबी इन्ड अफ ट्रेन्ड कसरी पत्ता लगाउने त इन्ड अफ ट्रेन्ड हो भनेर तपाईँलाई मलाई अर्को इक्जाम्पल दिन्छु। इन्ड अफ ट्रेन्ड पत्ता लगाउनुको लागि तपाईँहरूले सकेसम्म यो this is really crazy, I think I need to delete everything guys for you. Okay, I delete it anyways, I can bring them back. तपाईँहरूको लागि मैले सबै डिलिट गरेर म तपाईँहरूलाई ब्याक टेस्ट गरेर देखाउँछु यो करेन्सीमा। अब ट्रेन्ड सिद्धिन लाग्यो भनेर कसरी थाहा हुन्छ हामीलाई है? अब यो हाम्रो एयुडी युएसडी जुन चाहिँ हाम्रो एकदमै फेभरेट पेयर हो मेरो, हाम्रो अस्ट्रेलियन डलर र युएस डलर, अस्ट्रेलियन डलर र युएस है। फेरिबाट सानो बनाएर देखाएँ तपाईँलाई। म 4 आवरमा गएँ, 4 आवरमा गएँ। ओके, 4 आवरमा गएर हेर्दाखेरि हेर्नुभयो भने हामी कहाँदेखि ओह्राली लाउँछौँ, ओह्राली लगाएका छौँ है। यहाँदेखि हामी अफकोर्स हेर्नुभयो भने हायर हाई, हायर लो, अनि त्यसै lower high, lower low, lower low, lower high. यो चाहिँ एकछिन कन्सन्ट्रेसन थियो यहाँनिर। Lower low, lower high, lower low, यो चाहिँ लेटेस्ट लोवर लो थियो। अब चाहिँ हामी लोवर लोबाट हायर हाईमा गइरहेछौँ है। हामी चाहिँ हायर हाईमा छौँ भन्न खोजेको चाहिँ यो चाहिँ अझै पनि एयुडी युएसडी स्टिल अहिलेको करेन्ट मार्केटमा चाहिँ अफकोर्स हायर हाईलाई क्रस गरिसकेका छैन, लोवर लोलाई क्रस गरिसकेको छ। This is a lower low, latest lower low guys. भने हामी के छौँ त? मार्केट अप ट्रेन्डै छ। 4 आवर क्यान्डलमा हिजो मैले यहाँबाट सेल गरेको थिएँ भने आज फेरि मार्केट फेरिबाट त्यतै जाँदैछ। अब पोटेन्सियली के हुनसक्छ? मैले तपाईँलाई यो अब फाइनेन्सियल एडभाइस होइन, तपाईँले वाच गर्नुहुन्छ यो भिडियो, मलाई थाहा छ, हेर्नु होला। मैले भनेकै एक्ज्याक्टली हुन्छ भन्ने मैले ग्यारेन्टी पनि दिँदैन, तर तपाईँले फ्युचर भनेको फ्युचर पास्टमा हुने कुरा सबैले भन्न सक्छन्, तर फ्युचरमा हुने कुरा खासै भन्न सक्दैन। अब यो केसमा लिटरली यो केसमा तपाईँलाई मैले के चाहिँ मार्केटको स्ट्रक्चर अनुसार मैले के भन्न चाहन्छु त भन्दा तपाईँलाई अब मार्केटले फेरि खास यो अब सेल गर्नुपर्ने, एकछिन सेल गर्नुपर्ने मार्केट हो है। त्यही भएर हिजो सेल गरिएको छ। तर जब यो मोमेन्टम लसको क्यान्डलहरू आयो नि, तपाईँले देख्नुहुन्छ नि, what can you see guys? तपाईँहरूले तलतिर बढी प्रेसर देख्नु भएको छ कि माथितिर प्रेसर देख्नु भएको छ? यसमा खासै कतै पनि प्रेसर छैन, कतै पनि प्रेसर छैन। तपाईँले अब मैले तपाईँलाई 1 आवर क्यान्डलमा गएर देखाउँछु, फ्युचर प्रिडिक्सनको लागि मात्रै हामीले predicting the market, let's see what will happen. अब यो केसमा चाहिँ तपाईँले के देख्नुहुन्छ? 1 आवरमा लिटरली तपाईँले एउटा मार्केटको प्राइस एक्सन देखिरहनु भएको छ। हेर्नुभयो भने यो हामी चाहिँ यो चाहिँ सप्लाई जोन हो। हेर्नुभयो भने मैले फेरिबाट यो this is a supply, very nice supply zone guys है। अब हामी यहाँबाट हायर हाईबाट higher low, lower high, lower low हेर्नुभयो भने this is kind of अब यो केसमा यो लेभलबाट यदि क्रस गरेर मार्केट माथि जान्छ भने बल्ल त्यसपछि बाईको कन्फर्मेसन भनेको अझै पनि मार्केटले बाई गर्छु म भनिसकेको छैन, किनभने यो अझै पनि हेर्नुभयो भने स्टिल मोमेन्टम लसको क्यान्डलहरू देखिरहेछ, माथि पुस गर्न खोजेको छ तर मोमेन्टम लसको क्यान्डल छ भनेपछि अब maybe this can happen.
हेर्नु है, अब हुनसक्छ, हुन सक्दैन, यो भइसकेको छैन, will leave that as it. तर मैले इक्जाम्पल तपाईँलाई अर्को फ्युचर पास्टमा एउटा ब्याक टेस्ट एक्ज्याक्टली सेम सिचुएसनको मैले तपाईँलाई के गर्छु त, त्यहीँनिर मार्केटमा पास्टमा के भयो हो यहाँनिर एक्ज्याक्टली मैले तपाईँलाई यो किन why I'm saying that to you, मार्केटले केही समय त्यही एरियामा केही न केही गरेको हुन्छ। अब यहाँनिर के गर्यो मार्केटले, यहाँनिर माथि जान दिएन, हामी हाराहारी त्यही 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 ठाउँमा छौँ। हेर्नुभयो भने अब मार्केटमा हामीले के एन्टिसिपेट गर्न चाहन्छौँ या सोच्न चाहन्छौँ या हेर्न चाहन्छौँ भने मार्केटमा यहाँबाट माथि जान कतिचोटि दिएन, तर ब्रेक थ्रु गर्यो, अफकोर्स गर्यो, गरेर माथि जान सक्छ, यो पनि गरेर माथि जान पनि सक्छ। तर अहिलेको कन्डिसनमा हामीले के हेर्न सक्छौँ, यदि क्यान्डल स्टिकले तपाईँलाई भन्छ भने धेरैभन्दा धेरै कन्फर्मेसन, अब यो यहाँबाट जानुपर्ने यो थियो, तर यो क्यान्डल स्टिक नयाँ फर्म भएर माथि गयो भने के भने अफकोर्स हामी जान्छौँ, त्यसपछि फेरिबाट हामी करेक्सन गर्छौँ यहाँनिर है, यही लेभलबाट करेक्सन गरेर फेरि माथि जान्छौँ। भनेको पोसिबिलिटी भनेको दुईवटा मात्रै छ मार्केटमा, एउटा चाहिँ कि यहाँबाट हामी कन्टिन्यू सेल गर्छौँ भने अर्को चाहिँ कि कन्टिन्यू बाई गर्नलाई यहाँबाट रिटेस्ट चाहिँ गर्नु पर्यो, मार्केटले यो ब्रेक थ्रु गर्नु पर्यो यो लेभललाई, which is a recent मार्केटको स्ट्रक्चर लेभल हो guys, this is a market recent market structure level. यो क्रस गरेर माथि गयो भने यसरी जानु पर्यो, यदि क्रस गर्न सकेन भने चाहिँ मार्केटले फेरिबाट तल आउँछ। अब okay, this is how market works, okay. तर जब हामीले यो की लेभलमा हामीले डिसिजन लिन्छ नि, हामीलाई स्टप लस एकदमै कम राख्नु पर्यो, कति राम्रो, तपाईँलाई धेरै रिस्क राखेर जानु परेन। अनि जब मार्केट जब एकदमै तपाईँ एकदमै बिचमा छिर्नु भएको छ भने तपाईँको स्टप लस राख्ने कहाँ राख्नुहुन्छ? ओ my God, तपाईँको नियम होला मेबी 10 पिप्स 15 पिप्स मात्रै राख्छु भनेर, तर त्यो त मेबी त्यो त एकैछिनमा मार्केटले करेक्सन गर्दा छोइदिन सक्छ। त्यही भएर यस्तो यस्तो पोइन्टहरू पत्ता लगाउनु मार्केटमा, पोइन्ट पत्ता लगाउनु भन्छ है मैले, पोइन्ट पत्ता लगाउनु मार्केटमा। फर इक्जाम्पल मैले तपाईँलाई इक्जाम्पलको रूपमा दिइरहेको छु यो। फर इक्जाम्पल यो भयो, हेर्नु है, यहाँ के देख्नुहुन्छ तपाईँले? अब इभन यहाँ पनि देख्न सक्नुहुन्छ है। अब मैले चाहिँ यहाँ के देख्छु त भन्दा थुप्रै प्याटर्नहरू यहाँ तपाईँले यसलाई हेड एन्ड सोल्डर वाटे भयो, अब बढे भयो त मल्टिपल रिजेक्सन भनेको नि यहाँ मार्केटले एउटा किसिमको डिमान्ड क्रिएट गरिसकेको छ। डिमान्ड भनेको कस्तो नि, ओके, मार्केटले केही समय सेल गर्यो, अब मार्केटमा के भन्यो, अब मार्केटमा अब एयुडी युएसडीको भ्यालु बढ्यो भनौँ, अफकोर्स एउटा करेन्सी पेयरको भ्यालु बढ्यो भने अर्कोको कम हुन्छ, अर्कोको बढ्यो भने अर्को कम हुन्छ। त्यही भएर एउटा सेल भयो भने एउटा बाई हुन्छ। त्यस्तो भने भ्यालु हामीले चाहिँ फरेन करेन्सी एक्सचेन्ज मार्केटमा एकअर्काको त्यो छ नि एक्सचेन्ज रेटलाई हामीले के गर्ने हो, एक्सचेन्ज रेटमा जुन घटबड हुन्छ त्यसैलाई बाई र सेल गर्ने है त। अब यो लेभलबाट तपाईँले चाहिँ बाई गर्नुभएको भए हेर्नुभयो भने के भयो त है। अब तपाईँले यो लेभल कन्फर्मेसन कस्तो राम्रो छ, तपाईँलाई इक्जाम्पल दिन्छु। यो अलरेडी हामीलाई चाहिँ यो इन्गल्फ क्यान्डलले कन्फर्मेसन दिइसकेको छ। तपाईँलाई अर्को इक्जाम्पल इन्गल्फ क्यान्डल भनेको they hardly get रङ भन्न खोजेको कि 100% किन विन रेट छ यसमा त भन्दाखेरि तपाईँले जब जब तपाईँले मार्केटमा यस्तो कुराको आइडेन्टिफिकेसन तपाईँको दिमागमा अलरेडी सबकन्सियसली बसिसकेको छ भने यो लेभलबाट तपाईँले करेक्सन गर्न आयो, तर यो यसलाई यो फेक आउट हो, फेरि भन्नु यो फेक आउट हो, मार्केटले यहाँसम्म अब सेल गर्छ भनेर कतिजनाले ट्र्यापमा पारेको, this is a trap guys. अनि लिक्विडिटी ग्राप गर्यो यहाँबाट कतिजनाको के गर्यो, लिक्विडिटी ग्राप भनेको के हो त भन्दाखेरि अब मार्केटमा कतिजनाले सायद यसको ठ्याक्कै यहाँनिर चाहिँ स्टप लस राख्नुहुन्छ। हेर्नु है, मैले तपाईँलाई देखाउँछु, बाई गर्नेहरूले सपोज यहाँबाट यहाँनिर धेरै धेरै राख्नुहुन्न, यहाँनिर सपोज राख्नुभएको छ नि सबैजनाको सपोज अब whatever is the amount 43 भनेको स्टिल बिग अमाउन्ट हो। यो केसमा टिपी हिट गर्यो, तर यहाँबाट कसैले अब अझै पनि बाई गर्छ भनेर बाई देख्नुभयो भने तर यो चाहिँ स्टप लस टच गर्यो। त्यही भएर रेकमेन्डेबल के छ त भन्दाखेरि सकेसम्म अलिकति स्पेस दिएर ग्याप गरेर जानुभयो भने तपाईँको मार्केटमा तपाईँ सेफ हुन सक्नुहुन्छ अलिक बेरसम्मलाई। तर त्यो पनि तपाईँको रिस्क टु रिवार्ड रेसियो र तपाईँको रिस्क म्यानेजमेन्टको प्लान अनुसार मात्रै गर्नु होला। 15 पिप्सको लागि तपाईँ छिर्दै हुनुहुन्छ लस होइन, सपोज तपाईँ 1:2 risk to reward, यो चाहिँ 1:291, which is very very good. Hopefully it makes sense guys. की लेभलहरू पत्ता लगाउन सिक्नु होला। कसरी पत्ता लगाउने भन्दा तपाईँको आँखालाई ट्रेन गर्नु पर्यो। हेर्नु सकेसम्म मार्केटमा तपाईँले चार्टलाई हेरिराख्नु न, तपाईँलाई थाहा भइहाल्छ, चार्टलाई हेर्नु न। यो केसमा बाई हुनुको रिजन मैले त अब कतिजनाले हेड एन्ड सोल्डर प्याटर्न चाहिँ कामै गर्दैन, it works perfect for me guys. यो चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर हो यो चाहिँ है, यो चाहिँ इन्भर्टेड, मैले चाहिँ यसलाई नेक लाइन यो बनाएँ भने ओके यो चाहिँ अब यो चाहिँ तपाईँलाई यहाँ यसलाई लिन सक्नु हुन्छ, what ever तपाईँले यसलाई लिन सक्नुहुन्छ, तर मैले अहिले भर्खरै यसलाई मात्रै लिएँ है। भनेको यो इन्भर्टेड हेड एन्ड सोल्डरले के भन्यो त बाई गर्यो नि एकछिन भयो नि होइन, still bought for little while. यो चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर, यो चाहिँ फेरि हेड एन्ड सोल्डरै हो। तपाईँले हेर्नु न यो किन मलाई I trade this pattern really nicely है। मैले चाहिँ यो चाहिँ प्याटर्न एकदम मजाले ट्रेड गर्ने हुनाले तपाईँलाई देखाउँछु। यो भनेको चाहिँ यसले सेल पनि गर्यो एकछिनमा, at least not for so long, किन की लेभल यहाँ बनाइसकेको छ भनेपछि it works guys, it works. तर तपाईँलाई मार्केट हेर्न जानु चाहिँ पर्यो, हेर्न जानु चाहिँ पर्यो। यही कुरा चाहिँ हाम्रो प्रफिट इन प्याराडाइजमा के गरिन्छ भने तपाईँहरूलाई हरेक मार्केट कसरी हेर्ने, कसरी पढ्ने, लाइक ए टु जी सिकाइन्छ। नेपालीमा सिकाइन्छ, इङ्ग्लिसमा सिकाइन्छ, हिन्दीमा पनि सिकाइन्छ। If you want to learn more, please हाम्रो 15th of मार्चमा म तपाईँलाई प्रोभाब्ली स्क्रिन सेयर गरेर देखाउँछु। 15th of मार्चमा तपाईँलाई के भन्छ, इफ हाम्रो 40% होइन, I think 75%भन्दा बढी चाहिँ हाम्रो फिल आउट भइसकेको छ। अनि एकदमै क्वालिटी बेस्ड ट्रेडिङ हो यो चाहिँ। क्वालिटी, हामीले क्वालिटीमा फोकस गर्छौँ क्वान्टिटीमा भन्दा पनि। त्यो भएर आउनुहोस्। वान्स अगेन तपाईँलाई सेयर गरेर देखाउँछु मार्केट, यो हाम्रो यो स्क्रिन चाहिँ। आउनुहोस् प्लिज, आइदिनु। तपाईँलाई नि यदि संसारमा चाँडोभन्दा चाँडो रिटायर हुनु छ, फ्री हुनु छ भने यो तपाईँको लागि हो जस्तो लाग्छ मलाई। फरेक्स ट्रेडिङ हो। तपाईँलाई अब यो ग्लोबल क्लास छ हाम्रो संसारभरिको, सन्जय युकेको, युएसएको, क्यानाडाको। अनि मैले इन्टरनली नेपाली ग्रुपलाई पनि पढाइरहेको छु, जुन चाहिँ एकदमै राति हुन्छ मेरो लागि, तर still I'm teaching them and they are smacking. अनि त्यसपछि तिनीहरूको अझै I'm waiting for the feedback, किनभने हेर्नु, इम्प्रुभमेन्ट भनेको हरेक इन्डस्ट्रीमा हुनुपर्छ। मेरो मिसन भनेको चाहिँ तपाईँलाई इन्डिभिजुअल इन्डिपेन्डेन्ट ट्रेडर बनाउने विचार मेरो चाहिँ। सिग्नलमा भर पर्न नपरोस् अर्काको। अनि तपाईँलाई जस्तै इन्भेस्टमेन्टमा तपाईँलाई एकदम विश्वास छ, तर आफूलाई ट्रेड गर्न आउँदैन भने अर्कालाई जब पैसा दिन्छ नि, त्यो पैसा फर्केर कहिले आउँदैन। हेर्नुभयो भने त्यो चाहिँ I understand that. मलाई एकदमै एकदमै आफ्नै पैसा फसेको हुनाले मलाई के लाग्छ त भन्दाखेरि अर्काको भर पर्नुभन्दा पैसालाई मल्टिप्लाई गर्नलाई हामी आफै किन त्यसको कन्ट्रोल नगर्ने, हाम्रो वेल्थलाई हामीले किन कन्ट्रोल नगर्ने भन्दै I wish you good luck and all the best. Win, win, win guys. You can win the market if you have a right mindset. माइन्डसेटलाई right गर्नु होला। अनि त्यसपछि फाइनली लर्न गर्न कहिले पनि नछोड्नु होला। Learning is earning. And I will see in the next video. You know what, you are one trade away. तपाईँ एउटा ट्रेड पछाडि हुनुहुन्छ अर्को त्यो तपाईँको जो पनि ड्रिम छ, डिजायर छ, त्यो फुलफिल हुनलाई। त्यही भएर I wish you good luck. I'll see you in the next video. Thank you for subscribing. Thank you for sharing. Thank you for liking. And thank you for watching this video until the end. Thank you. अनि तपाईँहरू जस्तो स्ट्रङ पावरफुल कोही पनि छैन। इमेजिन गर्नु होला, you are really powerful than you know that you think. See you.